भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतबीच जेठ 20 गते बुधबार दक्षिणकाली नगरपालिकामा भेटघाट भयो। प्रमुख बस्नेतले प्रमुख प्रजापति सहितको प्रतिनिधि मण्डललाई खादा ओढाएर स्वागत गर्नुभएको थियो। भेटघाटमा दुवै नगरपालिकाबीच सांस्कृतिक संरक्षण, पर्यटन प्रवर्धन, स्थानीय आर्थिक विकास तथा नगर व्यवस्थापनका असल अभ्यास आदान प्रदान गर्ने विषयमा समेत छलफल भएको थियो। सो अवसरमा प्रमुख प्रजापतिले भक्तपुर र दक्षिणकाली नगरपालिका दुवै सांस्कृतिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण नगर भएको उल्लेख गर्दै पर्यटन प्रवर्धनका क्षेत्रमा सहकार्यको प्रशस्त सम्भावना रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले पर्यटक व्यवस्थापन र भक्तपुरको विकासका सन्दर्भमा पर्यटन शुल्क सङ्कलन गर्दै आएको र उक्त रकम भक्तपुरको शिक्षा तथा समग्र विकासमा जोतिँदै आएको बताउनुभयो। सोही भेटका क्रममा नगर प्रमुख बस्नेतले दक्षिणकाली नगरपालिका र भक्तपुर नगरपालिकाबीच सम्बन्ध विस्तार तथा अनुभव आदान प्रदान गर्न आफू उत्सुक रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले वैदेशिक सहयोग स्वीकार नगरी आफ्नै स्रोत र साधनका आधारमा भक्तपुरको विकासका कार्यक्रम सञ्चालन गर्दै आइरहेको उदाहरणीय कार्य भएको बताउनुभयो। प्रमुख बस्नेतले दक्षिणकाली नगरपालिका हाल आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी अन्तर्गत सुझाव सङ्कलन भइरहेको जानकारी दिँदै जनताको बौद्धिक विकासमा केन्द्रित कार्यक्रम आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। नगर प्रमुख बस्नेतका अनुसार नगरपालिका स्थापना भएको करिब 10 वर्ष पुगे पनि आन्तरिक आम्दानीका प्रमुख स्रोत घर जग्गा बहाल तथा स्थानीय करहरू नै रहेको बताउनुभयो। उक्त भेटघाट कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवाल र दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राममणि काफ्लेको पनि सहभागिता रहेको थियो।